तपाईहरुलाई स्वागत छ जेबी च्यानलमा र आज हामीले लुक्ला बिमानस्थलमा अहिलेसम्म भएका दुर्घटनाहरूको तथ्याङ्क ल्याएर उपस्थित भएका छौँ। आशा छ नेपाल एयरलाइन्स दुर्घटना 1973 अक्टोबर 15 मा घाइते बाँच्न सफल 6 जना भएका थिए। नेपाल टेलिकमको टावरमा ठोकेर विमान दुर्घटना। अर्को विमान दुर्घटना 25 मे 2004 मा काठमाडौँबाट लुक्ला जाने क्रममा भएको थियो। यति एयरलाइन्सको विमान थियो र यात्रु नरहेको सो विमान चालक दलका 3 जना सदस्यको मृत्यु भएको थियो। र एयरलाइन्स DHC 6309 को NFT ट्विन्टर विमान थियो। सीता एयरवेज डोर्नियर 228 विमान दुर्घटना। सोही वर्ष अक्टोबर 1 मा अर्को विमान दुर्घटना भएको थियो। सीता एयरवेजको डोर्नियर 228 विमान लुक्ला विमानस्थल अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको थियो। विमानको अघिल्लो गियर फसेका कारण दुर्घटना भएको थियो भने 2 दिनसम्म विमानस्थल धावन मार्ग नै अवरुद्ध बन्न पुगेको थियो। त्यसै गरी अर्को दुर्घटना रहेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र गोर्खा एयरलाइन्स सो डोर्नियर 228 विमान दुर्घटना। अर्को विमान दुर्घटना 2005 जुन 30 का दिन भएको थियो। गोर्खा एयरलाइन्सको सो डोर्नियर 228 विमान लुक्ला विमानस्थल धावन मार्गमा धसिएर दुर्घटनाग्रस्त भएको थियो। चालक दलका 3 र त्यसमा सवार 9 जना यात्रु समेत घाइते हुन पुगेका थिए। 2008 अक्टोबरमा अर्को विमान दुर्घटनाग्रस्त हुन पुग्यो। त्यस्तै गरी अर्को दुर्घटना भएको छ र आज पनि दुर्घटना भयो साथीहरू। दुखद खबर, मृतकहरूको चाहिँ आत्माले शान्ति पाओस् हाम्रो कामना गर्छौँ। र यति एयरलाइन्स विमान दुर्घटना 2008 अक्टोबर 8 गते मृत्यु 18 जना घाइते बाँच्न एक सफल भएको थिए। अनि त्यसै गरी अर्को भयो समिट एयरलाइन्सको विमान दुर्घटना अप्रिल 14 2019 मा भएको थियो। मृत्यु 3 जनाको भएको थियो र यो भर्खरै भएको दुर्घटना हो। हस्त आजका लागि यति नै। भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।